घरमा राख्नै नहुने अनि टास्नै नहुने यी पाँचवटा तस्बिर अनि मूर्तिहरू। यदि यो जसको घरमा यी पाँचवटा तस्बिरहरू, यी मूर्तिहरू राखिएको छ भने उस घरमा कलह अवश्यमेव छ, झै झगडा तनावहरू सदैव बनिरहेको छ, घरमा सह बस्दैन, दिन प्रतिदिन किचकिच झै झगडाहरू पनि बनिरहने गर्दछ। त आखिर के रहेको छ त यिनीहरूमा के यस्तो प्रभाव रहेको छ त जसले गर्दा हाम्रो घरलाई नै दूषित गर्दछन् अथवा हाम्रो गृहमा नकारात्मक ऊर्जाहरू विशेष गरेर बढेर जाने गर्दछ। हो, यो आफ्नो घरलाई शान्त बनाउने, घरलाई एउटा जुन मन्दिर बनाउने यी पाँचवटा टिप्स अनि पाँचवटा मूर्तिहरू राख्नै नहुने मूर्ति विशेष प्रस्तुति अन्तिमसम्म दिनेछु। त्यसै कारणले गर्दा यदि च्यानलमा नै आउनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। हाम्रो घर भन्दाखेरि हामीले दिनमा जहाँ गए पनि, जे गरे पनि, जस्तो कार्य गरे पनि अन्तिममा हाम्रो समाधि लिने हाम्रो ठाउँ भनेर घरलाई लिने गर्दछ। घर भनेको एउटा मन्दिर हो जसलाई एउटा आश्रय लिने ठाउँ पनि भनेर भनिन्छ। हो, हामीलाई धेरै दुःख भयो, कष्ट भयो, भगवान मन्दिरको अगाडि गएर हामीले हात जोड्दछौँ, हे भगवान म माथि यस्तो दुःख परेको छ, संकट परेको छ, मलाई उबार दिनुहोस्। हो, त्यस्तै गरेर हामीलाई आश्रय लिने ठाउँ, दिनभरि हाम्रो थकित भएको, गलित भएको शरीरलाई एउटा आराम प्रदान गर्ने रूपमा पनि, ठाउँको रूपमा पनि घरलाई लिने गर्दछ। र घरमा हरेक क्षेत्रहरूमा कुनै ठाउँहरूमा वायुको वास हुने गर्दछ, कुनै ठाउँहरूमा देवी देवताहरूको वास रहने गर्दछ र कुनै ठाउँहरूमा जुन लक्ष्मीको वास हुने गर्दछ र त्यस्तै गरेर हरेक ठाउँहरूमा देवी देवताहरूले वास हुने गर्दछ। र यदि मैले जुन बताउँदैछु यी पाँचवटा जुन मूर्तिहरू, पाँचवटा तस्बिरहरू यदि यी राख्नुभयो भने तपाईको घरमा देवताको वास नभएर राक्षसको वास हुने गर्दछ। जसको कारणले गर्दा जब व्यक्तिहरूमा सौम्यता भएन, क्रूरता भयो भने झैझगडा हुन्छ नै, मनमुटाव हुन्छ नै, अवश्य नै तपाईलाई अवगत भएकै कुरा हो। त्यसै कारणले गर्दा अलिकति आफ्नो गृहलाई पनि सुन्दर, सौम्य र गृह लक्ष्मी पनि एउटा शान्त रहनु पर्दछ, किनकि लक्ष्मीको स्वरूप भनेको एउटा शान्त स्वरूपको रूपमा पनि लिइने गर्दछ। घरमा सदैव शङ्ख घण्टीको ध्वनि हुनुपर्दछ सबैभन्दा, किनकि नकारात्मक ऊर्जा अझै नासिएर जाने गर्दछ। जहाँ शङ्ख घण्टाको ध्वनि बज्दैन त्यो घरमा कसरी देवताहरू आउन सक्नुहुन्छ? कदापि पनि हुँदैन। उनको लागि त सधैँको लागि बाटो बन्द भएको छ। त्यसै कारणले गर्दा एउटा घरमा दीप, सरसौंको तेलमा दीप प्रज्वलित गर्न नभुल्नुहोला, किनकि सरसौंको तेललाई नकारात्मक ऊर्जा नाशक भनेर भनिएको छ र त्यसमा यदि बत्ती बालिदियो भने हाम्रा शत्रुहरू पनि नासिने गर्दछन् र हामीमाथि भइपरि आउने संकटहरू पनि यो बत्तीले पनि निवारण गर्दछ भनेर पनि प्रत्येक दिन घरमा बत्ती बाल्ने चलन पनि हाम्रो परापूर्व कालदेखि नै चलिआएको छ मित्रवर्गहरू, र यसलाई अवलम्बन गर्दै हामी अगाडि बढ्नुपर्दछ। जुन पहिलो रहेको छ काली माताको तस्बिर। काली माता देख्दैमा एउटा उग्र रूप हो, उग्र स्वभाव हो। तपाईको एउटा जस्तो तस्बिर त्यस्तै भाव हामीमाथि उत्पन्न हुने गर्दछ। हो, त्यसै कारणले गर्दा क्रोधित भएका तस्बिरहरू जुन रहेका छन्, जुन काली माताको तस्बिर घरमा राख्नै हुँदैन। यसले गर्दा झै झगडाहरू, शत्रुहरू बढेर जाने गर्दछ। घरमा सह कहिल्यै पनि बस्दैन। जुन तपाईले घरबाट निस्किँदाखेरि 5000 रुपियाँ लिएर जानुभएको छ भने फर्किँदाखेरि शून्य पनि बनाइदिन्छ। यदि काली माताको मूर्ति यदि तपाईले पूजा गर्दै हुनुहुन्छ, पूजा स्थानमा तपाईले यदि राख्नु भएको छ भने अनिष्ट अवश्यमेव हुने गर्दछ। जुन दोस्रो नम्बरमा रहेको छ, दुईटा शङ्ख एकै ठाउँमा राखेर पूजा कहिल्यै पनि नगर्नुहोला। यसलाई पनि अशुभ संकेत भनेर भनिने गर्दछ। जुन लक्ष्मीको भाइको रूपमा शङ्खलाई लिएको छ र यदि लक्ष्मी र लक्ष्मीको भाइ जुन सँगसँगै राखेर यदि पूजा स्थानमा राख्नु त अत्यन्त राम्रो मानिने गर्दछ भने जुन दुईटै शङ्खलाई एकै ठाउँमा राखेर पूजा नगर्नुहोला। दुईटा शङ्ख छन्, एउटालाई पूजा गर्नुहोस्, एकलाई अलग ठाउँहरूमा एउटा पीताम्बर वस्त्रहरूमा बाँधेर राखिदिनुहोस्। यो भने लाभकारी हुने गर्दछ। भुलेर पनि दुईटा शङ्खको, दुईटा गणेशजीको पूजाहरू कहिल्यै पनि नगर्नुहोस्। र तेस्रो नम्बरमा रहेको छ द्वादश अङ्गुल, यो भन्दा माथिको शिवलिङ्ग पनि घरमा कहिल्यै पनि नराख्नुहोस्। यहाँभन्दा ठुलो भएपछि एउटा निश्चित ठाउँ बनाएर घरभन्दा बाहिर अथवा घरको माथि एउटा सानो मन्दिर बनाएर राख्नु नै अत्यन्त राम्रो मानिने गर्दछ। नत्र भने यसको कारणले गर्दा पनि घरमा सह बस्दैन, झै झगडा हुन्छ, मनमुटावहरू भइरहन्छ मित्रवर्गहरू। जुन भैरवको मूर्ति पनि घरमा नराख्नु भनेर भनिएको छ। जुन तेस्रो नम्बर प्रस्तुतिमा गएका छौँ हामी, जुन भैरवको मूर्तिलाई घरमा राख्दाखेरि वैरी शत्रु सङ्कटहरू त नासिने गर्दछ, तर अन्य देवी देवताहरू कहिले पनि रहँदैनन्, किनकि अष्टसिद्धि, अष्टशक्ति र नवनिधिका दाता भनेर पनि गणे जुन भैरवहरूमा विशेष गरेर रहिरहेको छ। जुन एकादश रुद्र क्रोध जुन रुद्रहरू रहेका छन् तिनीहरू पनि जुन भैरवको रूपमा लिने गर्दछन् र भैरवले भने हाम्रो शत्रु वैरीहरूलाई त नाश गर्दछ, तर हाम्रो शरीरहरूमा पनि दुश्मनको प्रवृत्ति विशेष गरेर ल्याइदिने गर्दछ। त्यसैले गर्दा भैरवको फोटा पनि घरमा राखेर, मूर्तिहरू घरमा राखेर कहिल्यै पनि पूजाहरू गर्दै नगर्नुहोस्। र उठेकी लक्ष्मी फोटा पनि घरमा राखेर पूजा कहिल्यै पनि नगर्नुहोस्, किनकि हाम्रो घरमा स्थिर लक्ष्मी प्राप्ति हुने हो अथवा घरमा स्थिर लक्ष्मी प्राप्ति होस् भन्ने कामना हामी सबैको हुने गर्दछ। त्यसै कारणले गर्दा लक्ष्मी भनेको बसेको एउटा निश्चित स्थानमा बसेको धन वर्षाइरहेको फोटाहरू राख्नु, मूर्तिहरू राख्नु अत्यन्त लाभकारी मानिने गर्दछ मित्रवर्गहरू, जसले हाम्रो जीवनहरूमा धन दिने, उमङ्गहरू दिने प्रदान अवश्य प्रदान गर्दछ मित्रवर्गहरू। र अर्को कुरा के रहेको छ भने जुन पाञ्चायन देवताको पूजा गर्दै हुनुहुन्छ, पाञ्चायन देवता त पाँचवटा देवी देवता रहेका छन्, जसमा गणेश, शिव, जुन जगदम्बिका दुर्गा, अनि शिवजी र अनि सूर्यनारायण, देवी रुद्र र केशव भगवान विष्णु, यी भनेको पाञ्चायन देवता हुन्। र यी पाञ्चायन देवता मध्ये तपाईलाई कुन देवतालाई आराध्य मान्नुहुन्छ त? ती देवतालाई यदि बीचमा नराखेर, प्रधान नराखेर यदि साइडतिर राख्नु भएको छ भने पनि तपाईको घरमा कहिले पनि राम्रो हुँदैन। तपाईले सोचेका हरेक कामहरू पूर्ण कहिले पनि बन्न सक्दैनन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा जसलाई मान्नुहुन्छ उनलाई बीचमा प्रधान राखेर पूजा गर्नुहोस् र अन्य देवी देवताहरूलाई चारैतिर राखेर पूजा गर्नुहोस्। यसले गर्दाखेरि पनि तपाईको घरमा नराम्रो भइरहने गर्दछ, किनकि एउटा राख्ने स्थान नै मिलेको छैन, तपाईले पूजा गर्ने स्थान नै बनिरहेको छैन। यो कारणले गर्दाखेरि पनि तपाईको घरमा बर्बादी अवश्यमेव हुने गर्दछ मित्रवर्ग। र अनि अर्को कुरा के रहेको छ भने देवता र पितृहरूको स्थान एउटै नबनाउनुहोस् र राख्दाखेरि देवताहरूलाई पूर्वबाट पश्चिमाभिमुख बनाएर, किनकि पूजा गर्दा पूर्वाभिमुख हुने भएको कारणले गर्दा देवताहरूको अगाडिबाट पूजा गर्नु अत्यन्त राम्रो मानिने गर्दछ। र जुन भुलेर पनि देवी देवताहरूका फोटाहरू दक्षिणबाट उत्तर फर्काएर कहिल्यै पनि नराख्नुहोला। यस्तो घरमा त झन् झै झगडा, अकाल मृत्यु, कुनै व्यक्तिहरूको घटनामै मृत्यु अथवा कुनै पनि कारणवश घटना भएर मृत्यु पनि भएको हामीले उदाहरण देखिरहेका हुने गर्दछौँ। र यदि कसैले देवी देवताहरूलाई दक्षिणबाट उत्तरतिर फर्काएर यदि पूजा गरिरहेको छ भने त्यस घरमा भने कहिल्यै पनि पितृ पनि खुसी हुँदैनन्, देवता पनि कहिल्यै खुसी हुँदैनन्। उसको हातबाट गरिएका जुन उसको हातले गरिएका हरेक कार्यहरू पनि सफल कहिले पनि बन्न सक्दैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा भुलेर पनि जुन देवताका विग्रहहरू, देवताका मूर्तिहरू र बाल्ने दियोलाई पनि कहिले पनि दक्षिण फर्काएर देवतालाई कहिले पनि नबाल्नुहोला, दक्षिण पनि कहिल्यै नफर्काउनुहोला। र जुन पितृहरूको दीपहरूलाई सधैँ दक्षिणबाट उत्तरतिर फर्काएर बाल्नुहोला, तब मात्रै तपाईँको घरमा स्थिर लक्ष्मी हुने गर्दछन्। टुटे फुटेका मूर्तिहरू भए घरमा कहिले पनि नराख्नुहोस्। क्रोधी भएका जुन फोटाहरू रहेका छन्, जहाँ युद्ध गरिरहेका लडिरहेका फोटाहरू छन्, यी पनि कहिले पनि नराख्नुहोस्। शिवजीको नृत्य गरिरहेको फोटा पनि नराख्नुहोस्, जसले गर्दा व्यक्तिलाई क्रोधित बनाउने गर्दछ। र भगवानको सौम्य रूप भएको भगवान एउटा बुद्धको फोटा राख्नुहोस्, त्यो पनि अत्यन्त राम्रो हुने गर्दछ। जहाँ भक्तिभाव गरिरहेका ज्ञान मुद्रामा बसिरहेका फोटाहरू राख्नुहोस्, त्यो पनि अत्यन्त राम्रो रहने गर्दछ। र साथसाथै तपाईँले हिरो हिरोइनका जो फोटाहरू रहेका छन्, यी फोटाहरूलाई कहिले पनि आफ्नो कोठाहरूमा कहिले पनि नराख्नुहोस्, किनकि जब प्रातःकालीन समयमा हाम्रो आँखा खुल्दछ, उनी भगवानको एउटा दर्शन पनि हुने गर्दछ राम्रो फोटा राख्नुभयो भने। र तपाईले मूर्तिलाई भने कदापि पनि आफू सुत्ने कोठामा नराख्नुहोस् र अन्य जुन फोटाहरू छन् भने राख्दा कुनै पनि फरक पर्दैन, यसमा दोष मानिँदैन। र मूर्तिहरूलाई भने विशेष गरेर पूजा स्थानमा नित्य सेवा गर्ने, नित्य बत्ती बाल्ने र नित्य भोगहरू लगाउने ठाउँहरूमा मात्रै मूर्तिहरू विग्रहहरू राख्नुहोला भन्दै आजको यो विशेष गरेर यो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु।